चाहन्छु। म एकदम नयाँ छु नि त, ऊ जस्तै हो। अब हेर्दा त राम्रो लाग्यो है, हजुरहरूले आएर के कस्तो लाग्छ, भर्खर ट्रेलर आउट भइसकेको छ, कमेन्ट गर्नु होला। र अब इन्डस्ट्रीमा मैले पनि डेब्यू गर्दैछु र हजुरहरूलाई
पटेकै पड्काउन आउनु भएको कि क्या हो?
पटेका होइन बमै पड्काउन आएको छु।
खै उता देऊ न।
प्लान भइरहेको छ नि।
ब्ल्याङ ब्ल्याङ हजुर।
तपाईँ अब यो नेपाली फिल्म इन्डस्ट्रीमा आइसक्नु भएको छ होइन, यसरी नै तपाईँ यहाँ पटक्कै पड्काउन सक्नु जस्तो लाग्छ कि के लाग्छ?
त्यो पटेका पड्काउँछु भन्दा पनि अब यसरी अहिले अब यो फिल्म गरेँ, धेरै कुराहरू सिकेँ र अब यसरी आफूलाई पलिस गराउँदै गराउँदै जाने र दर्शक मेन त दर्शकले रुचायो भने अभियसली अब पटेका होइन बारुद भल्किया नै आउँछ कि त्यस्तो।
कसको हो यो फेरि?
जस्तो अब यो फिल्ममा तपाईँले डेब्यू गरिराख्नु भएको छ होइन, यसले चाहिँ मलाई जुन किसिमले गरिमा इन्टरटेनमेन्टबाट चिनाएको छ नि, त्योभन्दा दोब्बर चिनाउँछ जस्तो लाग्छ कि लाग्दैन?
खै होपफुली चिनाओस् है। र चिनाउनु भन्दा पनि मैले अब सिनेमाको थ्रु मान्छेलाई कतिको इन्टरटेन गर्दैछु भन्ने चाहिँ कहाँ होला म, किनकि सानैदेखिको अब सिनेमा रुचि मान्छे र आजको दिनमा यो होस्टेल हेरेर हुर्केको केटाहरूले हुर्केको अनि
है।
ल
अनि त्यही फिल्म हामीले अब डेब्यू गर्नु पाउँदा त अभियसली हामीलाई त एकदम ग्रेटफुल लाग्छ। हजुरहरूले अब हामीलाई माया दिने हो र हामीलाई कहाँ पुऱ्याउने हजुरहरूको हातमा छ। त्यो हामीले 110% दिएको छौँ र हजुरहरूले 200% दिनुहोस्, त्यही भन्न चाहन्छु।
होस्टेलमा चाहिँ कसरी जोडिन पुग्नुभयो?
म चाहिँ एक्चुली अब धेरै फिल्महरू आइरहेको थियो अनि मैले चाहिँ अब होस्टेल चाहिँ एज हामीले एउटा यो फ्रेन्चाइज भन्ने चाहिँ अब सानोदेखि हेरेर हुर्किएको नि त, अनि दाइहरूले आउँदा आउँदा अनि ल त अब होस्टेलमा हामी गरौँ भनेर डेब्यू गर्न लागेको।
आउनेको छोराको उसलाई दिएको गइहाल्छ
जस्तै त अहिले भर्खरै आशिषले पनि भएको छ होइन, विशेष गरी यहाँलाई त झन् दर्शकले धेरैले पहिलेदेखि नै चिनिराख्नु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर चाहिँ?
होइन, म त एकदमै यो क्रुसँग काम गर्दाखेरि, यो कास्टसँग काम गर्दाखेरि जसरी टिम फर्म अप भयो अनि जसरी चाहिँ यो बन्डिङ क्रिएट भयो साथीहरूमा, अनि त्यो भएको हिसाबले चाहिँ एउटा काम चाहिँ राम्रै भएको जस्तो छ है।
सिधा आएर यता सिधा
राम्रै।
जस्तो तपाईँहरूको मित्रता चाहिँ कस्तो भयो त यहाँ अब जुन किसिमले जोडिनु भएको छ होइन, यता कमेडियन तपाईँ पनि विशेष गरी कमेडियनको छोरा पनि हुनुहुन्छ, कस्तो भयो त?
हाम्रो त रियल लाइफमा भन्दा पनि के अरे रियल लाइफमा भन्दा पनि रियल लाइफमा चाहिँ बन्डिङ अझै स्ट्रङ भएको जस्तो लाग्यो। हामी धेरै ठाउँमा घुम्यौँ, डाँडाकाँडाहरू अनि डिफ्रेन्ट ठाउँमा दाइहरू कति सिकेँ क्या मैले दाइहरू कसरी बन्डिङ अनि बोलीचालीको कुराहरू अनि रेस्पेक्टको कुराहरू, त्यो चिजहरू अनि दाइहरूले जसरी स्ट्रगल गरेर आउनु भएको छ नि, त्यो चिजको कुराहरूले चाहिँ अझै इन्सपायर गर्यो मलाई।
जस्तो यो तपाईँले फिल्ममा हेर्ने भने बाहुनको क्यारेक्टर कतिको रमाइलो हुँदो रहेछ?
रमाइलो हुँदो रहेछ। म बाहुन हुँदो रहेछ, मङ्गोलियन राम्रो बन्डिङ हुँदो रहेछ।
अहिले विशेष गरेर तपाईँको बुवाको पनि त्यस्तै चर्चा छ, जस्तै अहिले पछिल्लो समय सबैभन्दा धेरै पारिश्रमिक लिएर काम गर्ने भनेर चाहिँ चिनिराख्नु भएको छ। यो हिसाबले हेर्दाखेरि तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ धेरै पारिश्रमिक लिने व्यक्तिको छोरा भनेर चिनिँदा चाहिँ?
होइन, मलाई अब उहाँको पारिश्रमिक भन्दा पनि उहाँले जसरी अब मिहिनेत गरेर काम गर्नुहुन्छ त्यो चिजले चाहिँ अझ इन्सपायर गर्छ। पारिश्रमिक त एउटा बाटो छँदैछ, गरेको कर्मको फल भन्ने, तर मेन उहाँले जसरी each and every day जसरी उठेर बिहानै 4 बजे 5 बजे उठेर डेडिकेसनको साथ काम गर्नुहुन्छ अनि स्क्रिप्टमा आफै त्यही अनुसार गर्नुहुन्छ, त्यो चिजले चाहिँ अझ इन्सपायर गर्छ। त्यो चिजदेखि चाहिँ म प्रभावित हुन्छु।
जस्तो यता कतिको ढल्न सक्छु जस्तो लाग्छ?
अब म त स्पेसली म बिहा गरेको दुइटा नानी छ, अब त मलाई ढाल्छ बुढीले, अब ढाल्नेपट्टि होइन, अब ढालेकोलाई उठाएर माथि जानेपट्टि लागिरहेको छु अहिले चाहिँ।
तपाईँले चस्मा लगायो भने चाहिँ केटीहरू टोक्लै ढल्छ त?
चस्मा नलाउँदा ढल्छ भनेर त चस्मा खोलिदिएको त, अब चस्मा लगाएको त कति केटीहरू।
त्यही भएर चाहिँ चस्मा लाउनु भएको।
अब यस्तै हो सिनेमामा अब फर्स्ट एक्सपिरियन्स हो, अब यसमा हामीले जान्ने, अब जान्ने पनि के जान्ने त, अब हामी नयाँ छौँ, काँचो माटो छौँ, अब हामी यसलाई सुधार्दै सुधार्दै सिक्दै जाने हो। आउँदो दिनमा अब सिक्दै सिक्दै यसलाई पलिस हुँदै हामीले यसरी अफरहरू पाउँदै जाउँ, सिनेमामा अझै मान्छेहरूलाई इन्टरटेन गर्न पाऊँ, यो सिनेमाले अझै हाम्रो बाटो खोलोस्, त्यही त अपर्च्युनिटी हामीले धेरै पाओस्, त्यही अपेक्षा राख्छु।
जस्तो सानो पर्दाबाट एकैचोटि ठुलो पर्दामा जाँदाखेरि चाहिँ कतिको गाह्रो भएको छ?
अब मलाई चाहिँ भन्दा पनि अब मेरो अब यो लामो स्टोरी छ यसमा है। मैले पहिला पनि धेरै फिल्महरू पाएको थिएँ, राम्रो राम्रो ब्यानरहरूबाट नाम भन्दिनँ, राम्रो ठुल्ठुलो आर्टिस्टसँग एज अ फ्रेन्ड डेब्यू गर्न पाएको थिएँ र मैले त्यो कुरा पनि नगरेर, किनभने म एज अ युट्युबर यसले मेरो व्यवसाय आज दिएको युट्युब त म देउता मान्दा पनि भयो, युट्युबले गर्दा आज मेरो घर गाडी, मेरो स्कुल नानीलाई भनेको जस्तै स्कुलदेखि लिएर सबै पुगिरहेको थियो। र यो सिनेमा चाहिँ किन गर्नु पऱ्यो भन्दा चाहिँ अब साथीभाइ पनि यसो बिचिलित हुँदै गयो र म एक्लै भएँ, म त अब परिवार मान्छे भएपछि, एज अ फादर भएपछि मैले एज अ फादर गर्ने काम मात्रै गरेको यो सिनेमालाई, जस्ट एउटा सानोदेखिको ठुलो अनि दाइहरूले यसमा सिकाउँदै सिकाउँदै जाँदा अब यो सिनेमाको एडिक्ट हुन्छु कि भन्ने डर चाहिँ छ।
जस्तो एउटा कुरा, तपाईँले चाहिँ कति लिनुभयो होला यो होस्टेलमा?
यसमा अब पैसाको भन्दा पनि मलाई त सबभन्दा ठुलो कुरा यो अपर्च्युनिटी दियो, त्यो चाहिँ पैसाले पनि मैले किनेर पनि किन्न सक्दिनँ। र जुन यो सिनेमा पछि मैले जुन हिसाबको मान्छेकोबाट माया प्रेम पाउँछु जस्तो लाग्छ, त्यो पैसासँग तुलना हुँदैन होला। अनि पैसाको चाहिँ त्यति कुरै नगरौँ होला, किनभने पैसाले भन्दा मैले पैसा नहेरी आएको हो, अनि यो फिल्मले कस्तो हुन्छ त भन्ने कुरा हो।
जस्तो आशिषजी, तपाईँलाई चाहिँ यो फिल्मले कतिको बिल्डअप गर्ला जस्तो लाग्छ?
मलाई त अब युट्युबको कथाको कमी छ जस्तो लाग्छ इन्डस्ट्रीमा, अनि हाम्रो गोर्खा परिवेशमा पनि। मलाई चाहिँ यो स्क्रिप्टले चाहिँ केही गर्छ जस्तो लागेर नै यो मुभी साइन गरेँ हो मैले। नत्र सायद हामी दाइ पनि युट्युबमै उता आफ्नो कन्टेन्टहरू पनि दिनुहुन्थ्यो, राम्रो गइरहेको थियो दाइको। अनि यता म पनि अब डिरेक्सन बाटोमा म उतातिर जर्नी लागेँ, सायद स्क्रिप्ट चित्त बुझेरै मैले चाहिँ यो मुभी साइन गरेँ, त्यही कारणले मुभीले पनि राम्रै गर्ला जस्तो।
जस्तो होस्टेल वानमा हेर्ने हो भने त्यहाँबाट आएका कलाकारहरू त अहिले नेपालकै नम्बर 1 कलाकारहरू पनि सुन्नु भएको छ होइन?
हजुर
तपाईँहरूलाई चाहिँ त्यही क्रेजसम्म पुर्याउँछ जस्तो लाग्छ कि लाग्दैन यो सिरिजले चाहिँ?
होइन, त्यो चिज चाहिँ सबै अब हामीले हाम्रो इफोर्ट दियौँ, अब अडियन्सको हातमा छ कसलाई कहाँ पुऱ्याउने भन्ने चाहिँ जस्तो लाग्छ। अब हाम्रो त भगवान् रूपी दर्शक भनिन्छ नि अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो हातमा भन्दा पनि अब हाम्रो दाईहरूको लेगेसी एक हिसाबको सिचुएसनमा जाने, अब सायद माया गरिदिनुहोस् अनि हजुरको इच्छा पुरा होस् भन्न चाहन्छु।
जस्तो यो ट्रेलरमा हेर्ने हो भने एउटा डायलग निकै हिट होला जस्तो छ कि जुन तपाईँहरू दुईजनाको एउटा बाथरुमको संवाद होइन, त्यो थोरै जाउँछ यहाँनिर।
हजुर लाइक कलेज जति नै ठुलो भए पनि कस्तो बनाउने है,
बनाउँछ अब फेरि के गर्नु, त्यो बाउनको नाकै नभएको र त्यही भएर मलाई परेको।
नाक मात्रै हो र अरू के के पनि ठुलो छ हेर्ने हो।
अब जस्तो यो अलिकति डबल मिनिङ लाग्ने
अझै त फिल्ममा धेरै खुलिन्छ यो डायलग चाहिँ।
जस्तै एउटा लाइफको पार्टमा त सबै चिज हुन्छ जस्तो लाग्छ नि त, एउटा स्टुडेन्टकोमा अब सबै चिज एज अ मिश्रणमा आउँछ नि त, अनि जुन चिज चाहिँ रियल हुन्छ र हुन्छ त्यो चिज चाहिँ अडियन्ससँग कनेक्ट हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो होस्टेल भन्ने बित्तिकै जुन जेनेरेसनसँग रिलेटेड छ, यस्ता संवादहरू चाहिँ कतिको सुन्न पाइन्छ अरू अरू जस्तो डबल मिनिङ?
डबल मिनिङ त खासै केही पनि छैन बढी त, त्यो जस्ट अब मान्छेलाई अब जसले पनि आफ्नो प्रडक्ट बिकाउन जनतासितै राम्रै देखाउँ भन्ने हुन्छ, त्यो काइन्ड अफ त्यही पनि हुनसक्छ। अब त्यो चाहिँ सिनेमा हेरेपछि अझै तपाईँहरूलाई त्यहाँ अझै खुलिन्छ, किनभने डल्लै सिनेमा भनेको त यो 3 मिनटको अहिले ट्रेलर जस्तो होइन नि त, यो त 2.5 घन्टाको 3 घन्टाको सिनेमा छ। अनि that means यो सानोले त केही त्यस्तो हुँदैन, सिनेमा हेरेपछि अझै मजाले बुझ्नुहुन्छ।
हजुरहरूले पनि फिल्म हेरिसकेपछि ठ्याक्कै थाहा पाउनुहुन्छ कतिवटा छ, गनेर हामीलाई पनि भन्नु होला।
जस्तो यो फिल्ममा काम गर्नको लागि चाहिँ तपाईँलाई कतै बुवाले त फोर्स गर्नु भएन नि, सोर्स फोर्स त
थिएन सायद म बिआइटी पढिरहेको मान्छे, उताको डिग्री लिएर उतै एक हिसाबले अब स्यालेरी पनि राम्रै हुने भएको मान्छे, तर दर्शकको माया चाहिँ सायद त्यसैले गर्दाखेरि पनि फेरि पुल ब्याक गरेँ मलाई। अनि बुवाको फोर्सले भएको भए सायद म आउँथिनँ होला, आफ्नै इन्ट्रेस्टले कारणले गर्दाखेरि चाहिँ म फेरि कमब्याकै भनौँ है।
अब जहिले पनि बुवाको कुरा उठ्छ है, मैले अब
थिएटर आर्टिस्ट हो, तपाईँ थिएटर पनि गर्नुभएको छ भन्ने कुरा र म थिएटरबाट आएको त्यो एक्टिङ बुझेको मान्छे हो भन्ने कुरा तपाईँले स्पष्ट पारिदिनुहोस् न। तपाईँ त्यो आर्टिस्ट होइन त?
हाम्रो गुरुहरूले पनि के भन्नुहुन्छ भने एक्टिङ चाहिँ कहिले पनि बुझेर बुझ्न नसकिने विषय हो भनेर भन्नुहुन्छ। अनि अब सरहरूले सक्नु भएको छैन भने मैले त के बुझेँ होला र, जस्ट म सिक्दैछु गर्दैछु।
अनि तपाईँको जुन यो फिल्ममा चाहिँ जुन टुप्पी छ नि, बाहुनको टुप्पी, मेरो छैन त्यो टुप्पी छ नि, त्यो टुप्पी तपाईँको नक्कली थियो कि सक्कली थियो?
हजुर हजुरको छ त्यो सक्कली थिएन होला, नक्कली नै थियो, तर सक्कली यस्तै छ है।
जस्तै मेरो प्रश्न चाहिँ मदनजीलाई पनि, पदमजीलाई पनि मेरो प्रश्न चाहिँ, आशिषजी
पदम
अब एज अ मेरो भाइभन्दा पनि बढी फ्रेन्ड हो, किनकि हाम्रो उसको र मेरो अब त्यो फ्रेन्डसिप पनि त्यस्तै खालको छ सिनेमामा।
तपाईँ
अनि उसलाई चाहिँ प्रायः अब उसले मसँग धेरै कुराहरू इभन बेड सेयर मैले सधैँ काठमाडौँ आउँथेँ, त्यो वाला मिनिङ होइन, मिलाएर बुझ्छ नि त।
अनि त्यो अर्को मिनिङ लाग्छ
अब भन्नाले अब उसलाई हामी एउटा त्यो क्यारेक्टर बिल्डिङ गर्दाखेरि चाहिँ अब आफ्नो घर छ नि त उसको, उसलाई नपुग्ने केही छैन, तैपनि उसले मसँग आएर होटेलमा बस्थ्यो हरेक दिन। अब उसलाई चाहिँ आफ्नै एउटा पहिचान बनाउने एउटा डेडिकेसन भएको मान्छे, एउटा धैर्यता, उसकोमा त्यो पहिलादेखिको एउटा क्षमता, एउटा सिनेमा, एउटा आर्टिस्ट हुँ भन्ने चाहिँ छ। अनि त्यो चाहिँ मलाई एकदम प्राउड लाग्छ। अनि हाम्रो केदार सरको छोरा त हो, तर कहिले पनि यो फिल भएन क्या ऊ केदार सरको छोरा हो, ऊ एउटा त्यो स्टार किड खालको बिहेभियर गर्छ। अनि I'm so lucky to work with Ashish Ghimire.
कहाँ दाइ, तपाईँभन्दा धेरै त म लकी छु।
होइन, त्यस्तो होइन,
तपाईँहरूले कहिले होस्टेलको यात्रा भोग्नु भएको छ? होस्टेलमा बस्नु भएको छ तपाईँहरू?
म चाहिँ स्पोर्ट्स एकाडेमी बसेको, तर हस्टेल एजुकेसन वेमा चाहिँ होइन, स्पोर्ट्समा चाहिँ हस्टेल एकाडेमी बसेको म।
म चाहिँ झन्डै 4 वर्ष जति होस्टेल बसेँ।
मेरो प्रश्न आशिषजीलाई, तपाईँ आशिष घिमिरेको नामले चिनिन चाहनुहुन्छ कि माग्ने बुढाको छोराको नामले?
मलाई त ड्याडीकै छोरा भन्दा नै प्राउड फिल हुन्छ, किनभने I feel blessed. अनि तर आफ्नै नामले चिनिने पनि इच्छा छ। सायद आशिष घिमिरे केदार घिमिरेको छोरा हो भनेर मेरो नामले पनि बाबा चिन्छ, बाबाको नामले पनि चिनिन्छ।
किन तपाईँले यस्तो चोर्न चाहिँ पाल्नु? होइन, के भन्नु, अहिले अगाडि चोरिसक्नु भयो भन्नु क्या, चोरिसक्नु भयो भन्यो। ए सिमरनजीलाई यसो जेलस बनाउनको लागि हो क्या हो? किनभने अलरेडी मेरै हो भन्ने हो क्या हो कि नै? अलरेडी मेरै हो।